ए राम भाइ र गोपाल भाइ त एकै ठाउँमा खनिरहेको अवस्थामा भेट भयो त।
ए को भनेको त मदन दाई र अक्कल दाई पो रहेछ।
हामी त अलिकति कोदोको बिउ रोप्नलाई खनिरहेको नि दाइ।
अनि दाई, दुई दाजुभाइ कम्बर कसेर कता जान लाग्नु भएको हो नि दाई?
त्यही त, मदन दाई र अक्कल दाई अझ बाटो बिर्सिनु भएको जस्तो छ।
बाटो बिर्सेको छैन हो गोपाल, मदन दाई तिमीहरूलाई नै भेट्न आएका हुन्।
उसो भए दाई घरमै पुगेर कुराकानी गरौँला नि, हुन्न र दाई?
भइहाल्छ नि राम भाइ, जाउँ न त।
कान्छी, ए कान्छी।
हजुर, म भित्र छु।
अक्कल दाई र मदन दाई आउनु भएको रहेछ, चकटी लिएर आऊ।
हस्, म आइहाल्छु।
अनि के कामले राम र मलाई भेट्न आउनु भएको त मदन दाई?
लौ सुन मेरो कुरा ध्यान दिएर, अचम्म मान्नु पर्दैन, बरु मलाई तिमीहरू सबै मिलेर सहयोग गर्नुपर्छ। पहिला पहिला त यस्तो घाम लागेको जस्तो त लागेको थिएन, होइन र अकले?
हो नि दाइ।
होइन मदन दाई, यहाँ त घामले साह्रै पोल्यो। हामी यहाँबाट अन्तै गएर छलफल गरौँ न त।
हुन्छ, लागौँ।
लागौँ।
अनि के छ त गोपाल तिम्रो विचार?
हुन्छ नि मदन दाई, हामी सहयोग गर्छौँ नि।
होइन मदन दाई, तपाईँले के कुरो गर्नुभएको? हामी तपाईँको लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ। तपाईँले अरूको घरको मान्छेलाई त आफ्नो घरको सदस्य मानेर सहयोग गर्नुहुने मान्छे हामीलाई थाहा छैन र दाई?
होइन राम भाइ, त्यो त मैले सक्ने सहयोग पो गरेको त।
होइन मदन दाई, तपाईँले कसैको दुःख हेर्न सक्नुहुन्न, त्यो त हामीलाई थाहा छ।
लौ लौ ठिकै छ, गइसकेको कुरा भन्दा पनि म तिमीहरूसँग गाउँघरमा घटिरहेको घटनाको विषयमा कुराकानी गर्न आएका हौँ। तिमीहरूलाई जनचेतनामूलक कुराहरू लिएर आएका छौँ। मेरो कुरा ध्यान दिएर सुन तिमीहरू सबैले, किनकि हरेक घर घरमा र टोल छिमेकमा पनि जस्तै जनचेतनामूलक कुराहरू थाहा हुन अति आवश्यक रहेको छ।
मदन दाई, तपाईँको कुरा सुन्नको लागि हामी सबैले हतार हतार भइसक्यो। छिटो सुनाउनुहोस् न, कस्तो कुरा हो दाई?
लौ सुन, कसरी सचेत हुने त यो वर्षायामको समयमा? वर्षायामको समयमा तिमीहरू कहीँ कतै जाँदाखेरि, घाँस दाउरा काट्न जाँदाखेरि वा कहीँ कतै जाँदाखेरि विचार पुर्याउनु पर्ने कुरा, घरदेखि टाढा कतै जानु छ भने तिमीहरूले मुख्य कुरो बाटोघाटो र आफूले चिनजान भएको साथीहरूसँग मात्र बुझेर जानुहोला र सकेसम्म टाढाको यात्रा बर्खायामको समयमा नगर्दा पनि राम्रो, गर्दाखेरि आफैमा जोखिम हुन सक्छ र सुरक्षित ठाउँ हेरेर मात्र आफ्नो काम कुरो पुरा गर्नुहोला। पानी परेको बेलामा घरभित्र धेरै समयसम्म नबसौँ, किनकि बाढी पहिरोको जोखिम हुन सक्छ।
कागती खेतीको विषयमा पनि उहाँहरूले अलिकति जानकारी गराइदिनु न।
हुन्छ अक्कले, कृषि खेतीको लागि यहाँको माटो एकदमै मलिलो रहेको छ। यस्तो माटोमा टमाटर खेती, कागती खेती, अन्य कुराहरू पनि हुन्छ। आजदेखि नै तपाईहरू पनि आफ्नो जग्गा जमिन बाँझो नराखिकन आजैबाट कृषि क्षेत्रमा लागेर तपाईहरू सबै स्वरोजगार बन्नुहोस्। यति भन्दै हामीहरू जान्छौँ। सबैलाई नमस्कार। लो जाउँ अक्कले।
हस् दाइ, लागौँ।
त्यो पुऱ्याइदिन्छौँ। पुऱ्याइदिइसकेपछि ठ्याक्क लाएर तिमीहरूले चाहिँ राम भाइले चाहिँ के भन्नु भने ए मदन दाई र अकले दाई पो रहेछ भन्ने है। अनि त्यो भइहाल्यो, को भनेको त भनेर पनि भन्नु पऱ्यो है।